फर्स्ट अफ कुरा चाहिँ म अहिले सेभेन समिट कम्प्लिट गरेर म अन्टार्क्टिकाबाट डाइरेक्टली यहाँ आएको छु। हामी
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
6 जनवरी 2026 सालमा म र हामी तिनजना नेपाली मेरो टिमले हामी माउन्ट भिन्सन चढेका थियौँ। त्यसमा हामी र नेपाली टिम मात्र थियौँ। हाम्रो एक्सपिडिसन लिडर पनि जाङ्गु शेर्पा भन्ने हुनुहुन्थ्यो। मेरो दुईवटा क्लाइम्बिङ पार्टनरहरू अनि सहयोगीहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ अविरल राई र मिङमा शेर्पा हुनुहुन्थ्यो। हामी सबै नेपालीले गर्दा हामी माउन्ट भिन्सनको चुचुरामा पुगेर आयौँ, नेपालको झन्डा फरफरायौँ र अरू मसँग सम्बन्धित भएको व्यक्ति संस्थाहरूको हामी झन्डा फरफराएर हामी फर्क्यौँ। सेभेन फर्स्ट कुरा चाहिँ म के भन्छ, सेभेन समिट किन गर्ने र सेभेन समिट भनेको के हो, म तपाईँहरूलाई अलिकति जानकारी दिन चाहन्छु। फर्स्ट कुरा सेभेन समिट भनेको संसारमा सातवटा महादेश छ। सातवटा महादेशको सबभन्दा अग्लो हिमालहरूलाई सेभेन समिट्स भन्छ। म सेभेन समिट्स गर्छु भन्ने मैले कहिले सोचेको पनि थिइनँ, मेरो सपनामा पनि थिएन। तर मलाई जहिले पनि सगरमाथाको चुचुरा चढ्नु थियो, मेरो एउटा बाल्यकालको सपना हो। र सगरमाथा मैले जागिरमा पनि चढ्न खोजेको थिएँ, जागिर खाँदा पनि त्यतिखेर चढ्न पाइनँ। र अहिले खुट्टा गइसकेपछि सगरमाथा चढेँ। त्यसको मेन उद्देश्य अपाङ्ग सम्बन्धी जनचेतना जगाउनु हो। किनभनेपछि म अपाङ्ग भइसकेपछि, खुट्टा गुमिसकेपछि झन्डै 2 वर्ष चाहिँ मेरो जिन्दगी म खेर फालेँ, मेरो समय खेर फालेँ। अनि मेरो जस्तो समय, म जस्तो समय अरू अपाङ्गता भएको व्यक्तिहरूले खेर नफालुन् भनेर खास त्यसको लागि मैले संसारको हिमालहरू चढेको। पहिले एभरेस्ट चढेँ। एभरेस्ट चढिसकेपछि अब यो नेपाल र यो युकेको समस्या मात्र होइन, युके र नेपालमा यसको जनचेतना जगायौँ, तर यो संसारमा यसको जनचेतना जगाउनलाई चाहिँ संसारको हिमाल चढ्नुपर्छ। त्यही भनेर चाहिँ मैले सेभेन समिट रोजेर अहिले सेभेन समिट सकेर आएका छौँ। अपाङ्ग जनचेतना भन्नाले मेनली दुईवटा कुरा। एउटा फर्स्ट कुरा हामी अपाङ्ग भएको व्यक्ति हामीहरूले नै हामी केही गर्न सक्छौँ भन्ने आफ्नो विश्वास दिलाउनु, नम्बर वान कुरा। सेकेन्ड कुरा चाहिँ के हो भनेपछि जुन हामी र हाम्रो वरिपरि रहेका व्यक्ति, परिवार, सङ्घ संस्था, सरकार, तिनीहरूले चाहिँ यिनीहरूले पनि के गर्न सक्छन् भन्ने कुरा त्यो थाहा हुनुपर्छ। त्यो भएन भने चाहिँ के हुन्छ त भनेपछि धेरैजसो हामी अपाङ्गता भएको व्यक्तिहरू हाम्रै परिवार, हाम्रै समाज र हाम्रै सरकारले हामीलाई डिस्क्रिमिनेट गरिराखेको हुन्छ। त्यो भएर त्यो गराउन जरुरी छ। यदि तपाईँ डिसेबिलिटी पपुलेसन हेर्नुहुन्छ भने संसारमा 1.3 बिलियन डिसेबल पर्सनहरू छौँ हामी। अनि त्यसमा पनि जस्तैले चाहिँ मेरो केसमा भने मैले गर्दाखेरि अर्को चारजना मेरो परिवार मबाट असर परेको छ। यदि ल चारजना छोडौँ, एकजना अपाङ्ग व्यक्ति मार्फत दुईजना परिवारलाई मात्र असर परेको छ भने झन्डै संसारको हाफ अफ the population चाहिँ अपाङ्गले असर पारेको छ। त्यो भएर पनि जनचेतना जगाउन एकदम जरुरी छ। यो कम्प्लिटली रोक्न सकिँदैन। म पनि 31 वर्षसम्म एकदम हट्टाकट्टा थिएँ, संसारमा होइन, लडाइँको टुरमा, अरू टुरमा दौडिराखेको थिएँ। तर के चाहिँ हो भने जस्तो अवस्थामा भए पनि सबैको कमजोरी हुन्छ। हाम्रो खुट्टा कमजोरी होला, कसैको हात कमजोरी होला, कसैको कुनै अङ्ग कमजोरी होला, कसैको दिमाग कमजोरी होला, कसैको के न के चिज कमजोरी होला। संसारमा कोही मान्छे पनि पर्फेक्ट छैन यो संसारमा। त्यो भएको कारणले हामीले हाम्रो कमजोरीलाई भन्दा पनि हाम्रो स्ट्रेन्थ के हो त्यसको पछाडि लाग्नुपर्छ। त्यसरी गऱ्यो भने हामी पनि के गर्न सक्छौँ, त्यो चाहिँ हामी आफै र हाम्रो वरिपरि रहेका सबैलाई चाहिँ त्यो जनचेतना जगाउन एकदम जरुरी छ। त्यो भएको कारणले नै म हिमाल, यो संसारको हिमाल चढ्न लागेको हो। ल, यदि तपाईँले संसारको सेभेन समिट्स भन्नुहुन्छ भने एकदम थोरैजना मान्छेले मात्र चढेको छन्। त्यो अहिलेसम्म I think record अनुसार झन्डै 1100-1200 जना कतिजना मान्छेले मात्र बल्ल चढेको छ, त्यो पनि खुट्टा भएको। र म खुट्टा नभएको, दुईवटा खुट्टा नभएको म पहिलो व्यक्ति हो। र त्यसको साथसाथै म माउन्ट भिन्सन सक्दाखेरि 5वटा पहिलो वर्ल्ड रेकर्ड्स बनाएको छु। इतिहास रचेका, 5वटा इतिहास रचेका छौँ। त्यो मेरो मात्र लागि नभएर मसँग सम्बन्धित सङ्घ संस्था, समुदाय र हाम्रो देशको लागि यो एकदम गर्वको कुरा हो जस्तो लाग्छ। र म एकदम त्यो एचिभ गर्न सकेकोमा म एकदमै आफैले आफूलाई पनि प्राउड ठान्छु। र त्यसमा चाहिँ मेरो टिम, मेरो परिवार, मेरो साथीभाइ, मलाई सहयोग गर्ने सम्पूर्ण सङ्घ संस्थाहरू, समाजहरू, च्यारिटीहरू, साथै मेरो स्पोन्सर्सहरू र सबै सपोर्टर्सहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सपोर्टर्सहरूले 100 रुपियाँ 1 पाउन्ड दिएर पनि यो सक्सेस भएको छ। अहिलेसम्म यो प्रोजेक्टमा मात्र 800भन्दा धेरै संसारको व्यक्तिहरूले सहयोग गरेर मात्र यो सफल भएको छ। एट the same time तपाईँहरू जस्तो पत्रकार साथीहरूले वेदर यो डिसेबिलिटीको ब्यान भएको बेला उल्टाउने बेलाको कुरा होस्, वेदर यो जनचेतना जगाउनेको कुरामा होस्, वेदर फन्ड रेज गरेर मलाई भिन्सेन्ट पठाउने अथवा अरू हिमालयमा पठाउने कुरा होस्, त्यसमा तपाईँहरूको साथ सहयोगले गर्दा नै म यहाँनिर छु र त्यो बिना यो सम्भव हुने थिएन। त्यसको लागि पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आशा छ यसले नेपाल र नेपालीको नाम केही मात्रामा अग्लो बनाएको मैले महसुस ठानेको छु। र हामी पछिका जेनेरेसनहरूले यसलाई यो इतिहासलाई जज गर्नेछन्।